छविलाल उपाध्याय खतिवडाको छन्दमा छ र उहाँले कवि भक्तलाई, भानुभक्तलाई खुला एउटा पत्र लेख्नु भएको छ। यसको रचनाकाल छ 2016 17 जुनका दिन र म यो पाठ गर्न गइरहेको छु। जन्म्यौ हे कवि अन्धकार युगमा आलोक फैलाउन, राणा शासनमा बसेर कसरी लेख्यौ नि रामायण। बस्यौ कैदी बनेर 5 महिना दुर्गन्धको फोहोरमा, लामखुट्टे उपियाँसितै जुनी सधैँ सुत्दैनथ्यौ रातमा। भाषाको महिमा बुझेर अधिकै अज्ञानको राजमा, लेख्यौ छन्द भरेर काव्य कविता आनन्दको साथमा। झल्कायो धरनीभरि चहकिलो श्रीरामको दर्शन, नेपाली जगलाई ज्ञान गहिरो बाँड्यौ खुसी भइकन। लेख्यौ स्वच्छ विचारले विविधका देखे सुनेका जति, हाँसे व्यङ्ग अनेक सरसिला आक्रोशका लौकती। बालाज्यूप्रति मुग्ध भई अधिक नै श्री स्वर्गको स्थापना गर्ने उच्च विचार भयो मनभरि खोस्रो भयो कल्पना। त्यो कान्तिपुरको सुरम्य जगको आकर्षका छन्दमा गायो तोटकले सजाई कविता औधी मिठो स्वरमा। साँच्चै उच्च विचारका कवि थियौ रङ्गाली सन्तान हे, श्रद्धा अर्पण गर्दछु हर घडी आनन्द उत्साहले। आदर्शोन्मुख कला कुशलका स्वच्छन्दका चाखिला, तिम्रा ती कविता पढेर सबनै हुन्छन् कि लौ फुर्तिला। नारी जाति अवश्य छैन खुसकै दासी सरी जीवन पार्यौ रे भनी आँसु झारी अधिकै पोख्छन् गुनासो कन। घाँसीको उपदेशले कवि भयो भन्ने कुरा म सुन्दछु, हो वा होइन प्रभु म जान्न कसरी साह्रै अबुझको म छु। भन्यौ हे कवि भानुभक्त थुनुवा बन्यौ उता के गरी, बाबुको ऋणमा परेर कि अहो आफ्ना भुलैले गरी। आरामैसित छौ कि देवपुरीमा ती इन्द्रकै साथमा, नाच्दा हुन् सुर सुन्दरी खुबै हेर्छौ कि सानन्दमा। तिम्रो छन्द रहेन लौ अब यहाँ थोत्रो पुरानो भयो, कसले लेखिरहन्छ छन्द कविता लौलो नौलो जमाना छ यो। कसले लेखिरहन्छ छन्द कविता नौलो जमाना भयो। धन्यवाद।